फेरि पनि हाम्रो कार्यक्रममै मलाई लाग्छ अलिक ढिलो हुन गएकोले गर्दाखेरि पनि हामीले छोटो छोटो समय आफ्नो शुभकामना मन्तव्य पनि राखिराखेको छौँ। मैले यसै सन्दर्भमा थोरै मैले आयोजक कमिटीलाई एउटा सुझाव दिन चाहन्छु। सुरुमै अब हामीले थोरै बोल्ने र धेरै काम गर्ने प्र्याक्टिस गर्नुपर्छ होला, अभ्यास गर्नुपर्छ होला। त्यसले गर्दाखेरि हामीलाई एक ठाउँमा अथवा गन्तव्यमा पुग्नको लागि पनि सहज हुन्छ भन्ने कुरा मैले विशेष अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त मलाई आयोजक कमिटीले सम्झेर निमन्त्रणा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस्तो गरिमामय ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा फेरि पनि निमन्त्रणाको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले आजको यो गरिमामय महाधिवेशनको उद्घाटन सत्रमा आफ्नो शुभकामना मन्तव्य राख्दै गर्दाखेरि नेपाल भनेको एउटा विविधतायुक्त अथवा विभिन्न भाषाभाषी जात जाति बसोबास गर्ने यो एउटा देश, जसले गर्दा यो नेपालको सुन्दरतालाई अझ बलियो र अझ सुन्दर बनाएको छ भन्ने कुरा मैले यहाँहरूलाई भनिराख्नुपर्छ जस्तो लाग्दैन। त्यसैले गर्दाखेरि यो विविधता जोगाउने, समृद्ध बनाउने र जीवित राख्ने मूल शक्ति भनेकै आदिवासी जनजाति हो। यो एउटा चाहिँ समुदायको विषय मात्रै नभएकोले गर्दाखेरि समग्र यो राष्ट्रको पनि यो आदिवासी जनजातिको यो विविधतायुक्त शक्तिलाई अथवा विविधतायुक्त यो समुदायलाई कसरी हामीले बलियो बनाउने, समृद्ध बनाउने भन्ने कुरा चाहिँ हामी आदिवासी जनजातिहरूमा पनि समाहित छ। र अर्को कुरा चाहिँ सरकारले पनि यसलाई कसरी बलियो र समृद्ध बनाएर लाने भन्ने कुरालाई पनि विशेष ध्यान दिनुपर्ने आवश्यकता मैले महसुस गरेको छु। अर्को कुरा चाहिँ अब राष्ट्रको आत्मासँग जोडिएको कुरा पनि यो आदिवासी जनजातिको विविधता भनेको यो एउटा हाम्रो आदिवासी जनजातिको अधिकारको विषय मात्रै नभएर चाहिँ यो सरकारकै आत्मासँग जोडिएको कुरा हो। जति धेरै हामीले आदिवासी जनजातिहरूलाई अधिकारहरू दिएर जान सक्छौँ अथवा आदिवासी जनजातिहरूलाई समेटेर लान सक्छौँ, त्यति धेरै हामीले चाहिँ यो राष्ट्रको विकास गर्न सक्छौँ अथवा यो राष्ट्रलाई चाहिँ समृद्ध बनाउन सक्छौँ भन्ने मैले यहाँलाई विशेष अनुरोध गर्न चाहन्छु। यहाँनिर हाम्रो मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि यहाँ हामीले मुख्यमन्त्रीलाई राखेर कुरा गर्दै गर्दाखेरि, आफ्नो शुभकामना मन्तव्य राख्दै गर्दाखेरि हामीले यो बागमती प्रदेशलाई कसरी समृद्ध बनाउने कुराहरू, समृद्ध बनाउने भन्ने कुरामा विचार विमर्श गर्दाखेरि यहाँको आदिवासी जनजातिहरूलाई पनि कति बढीभन्दा बढी समेटेर लान सकियो भने अथवा उनीहरूलाई पनि मूल प्रवाहमा ल्याएर हामीले अगाडि जान सक्यौँ भने सरकार सञ्चालन गर्ने क्रममा अथवा विभिन्न कार्यक्रममा समेटेर लाने कुराहरू भयो। भाषालाई हामीले एउटा पठन पाठनको विषयहरू बनाएर लाने कुराहरूमा पनि उहाँले पहल गर्नुभयो भने, किनभने उहाँ एउटा निर्णायक तहमा भएकोले गर्दाखेरि चाहिँ यो कुराहरूमा विशेष मध्यनजर गरेर उहाँ अगाडि बढ्नुभयो। पक्कै पनि हाम्रो आदिवासी जनजातिहरूले उठाएको अथवा उठान गरेको कुराहरू चाहिँ एउटा गन्तव्यमा पुर्याउनको लागि हामीलाई मद्दत मिल्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा नीति निर्माणको केन्द्रमा अझ अब अहिलेको सन्दर्भ भनेको हामीले जतिखेर म आदिवासी जनजाति महासङ्घको केन्द्रीय उपाध्यक्ष गर्दै गर्दाखेरि यो हाम्रो स्टेज अथवा सडक त्यस्तो खालको हामीले सडक आन्दोलन मार्फत पनि आदिवासी जनजाति, विश्व आदिवासी जनजातिहरू के अरे विश्व आदिवासी जनजाति दिवस मनाउने सन्दर्भमा भरिभराउ त हामीले प्रमुख अतिथिको रूपमा यो देशको प्रधानमन्त्रीलाई बोलाएर पनि कार्यक्रम गरेका छौँ। त्यो सन्दर्भलाई हेर्दाखेरि र अहिलेको उपस्थितिलाई हेर्दाखेरि हामीले आदिवासी जनजातिहरूले उठाएको अथवा उठान गरेको कुराहरू चाहिँ अहिले फेरि पनि ओझेलमा पर्दै गएको हो कि भन्ने खालको आभास हामीलाई हुन्छ, किन भन्दा यो उपस्थितिले पनि हामीलाई देखाएको छ। र अबको समय भनेको चाहिँ हामीले एउटा उपस्थिति मात्रै होइन कि एउटा नीति निर्माणमा पनि केन्द्रमा पनि हामीले पुग्नुपर्छ भन्ने कुरालाई हामीले विशेष ध्यान दिएर अबको नेतृत्वले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।